स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरूसँग हाम्रो सागर कम्पनी र बुङ्गल कम्पनीको भिडियो लिएर आएको छु। सागर कम्पनीले चाहिँ आज लगातार सातौँ पटक सर्किट लगाएको छ। सागर कम्पनीको आज प्रिओपनमा 2%ले बढेर 11 रुपियाँ 30 पैसामा चाहिँ यसको 577को 20 किताको कारोबार भएको थियो। र जति पनि सजिलो ज्ञान हेर्ने दर्शक साथीहरू हुनुहुन्छ, मैले हजुरहरूलाई भनेको छु कम्पनीको सेयर चाहिँ तपाईँहरूले प्रिओपनमा सेल नगर्नु होला। किन भन्दाखेरि कम्पनीको सेयर अहिले सागर कम्पनी चाहिँ सेल गर्ने बेला पनि भएको छैन र एकतक बेच्नै मन लागे पनि तपाईँहरूले चाहिँ सर्किट लागे पछाडि कम्पनीको सेयरलाई चाहिँ सोल्ड गर्न सक्नुहुन्छ। र आज दिनभरिमा कम्पनीको सेयरमा 710 किताको कारोबार भयो। आजको यसको टर्नओभर 4,40,201 रुपियाँको यसको टर्नओभर आएको छ। टप बाईमा ब्रोकर नम्बर 58ले चाहिँ 660 किता बाई गरेको छ भने त्यस्तै टप सेलमा चाहिँ 200 किता चाहिँ सेल गरेको देखिन्छ। बाई डिमान्डतर्फ हेर्दा कम्पनीको सेयरमा 1,73,000सम्मको बाई डिमान्ड आएको छ। कम्पनीको सेयरमा भने बाई डिमान्ड आएको छ तर सप्लाई नै आएको छैन। र सातौँ दिनसम्म चाहिँ कम्पनीको सेयरले लगातार सर्किट लगाउँदै आज पनि 9.99%ले सर्किट लगाएर पर किता 56.5 पैसाले बढेर कम्पनीको सेयर मूल्य 622.5 पैसा पुगेको छ। र 7 दिनसम्म चाहिँ 10 किता आइपिओ होल्ड गर्ने लगानीकर्ताहरूले चाहिँ 6,222 रुपियाँ कमाउनु भएको छ भने आज मात्र होल्ड गर्ने लगानीकर्ताहरूले चाहिँ 665 रुपियाँ चाहिँ प्रोफिट गर्नुभएको छ। र 7 दिनसम्म चाहिँ के कति किताको कारोबार भयो, हाम्रो 13,35,240 कितामा यो कम्पनीको सेयरमा चाहिँ 2150 किताको कारोबार भएको छ। र आइपिओ होल्डरसँग अझै कति किता होल्ड छ त यो कम्पनीको सेयर भन्दा चाहिँ 13,33,090 किता अझै पनि लगानीकर्ताहरूसँग चाहिँ होल्ड रहेको छ। कम्पनीको सेयरमा चाहिँ होल्डिङ राम्रो छ। कम्पनीको सेयरमा खासै सप्लाई आएको छैन अहिलेसम्म। र अहिलेसम्मको कारोबार भएको सेयरमा सबैभन्दा टप होल्ड गर्ने ब्रोकर लिस्टबाट हेर्दाखेरि चाहिँ हाम्रो 2150 किताको कारोबार भयो। सबैभन्दा टप होल्ड गर्ने ब्रोकरमा चाहिँ ब्रोकर नम्बर 58ले 310 किता होल्ड गरेको छ भने 36 नम्बरको ब्रोकरले 100 किता होल्ड गरेको छ। सजिलो ज्ञान हेर्ने साथीहरूको पहिलो टार्गेट चाहिँ 1500 पर किता रहनेछ, जुन चाहिँ हाम्रो पुग्छ जस्तो पनि लाग्छ। किन भन्दाखेरि कम्पनीको सेयरमा चाहिँ अहिलेसम्म लगानीकर्ताहरूले चाहिँ स्टोक होल्ड गर्नुभएको छ। र बुङ्गल कम्पनीले चाहिँ लगातार आज छैटौँ पटक सर्किट लगाएको छ। सुरु गरौँ बुङ्गल कम्पनीको कारोबारबाट। कम्पनीको सेयर आज प्रिओपनमा 1.99%ले बढेर 9.70 पैसा चाहिँ यो कम्पनीको सेयर एक कितामा बढेर कम्पनीको सेयर चाहिँ 496.40 पैसामा यसको चाहिँ 1075 किताको कारोबार भएको थियो। कम्पनीको सेयरमा चाहिँ आज प्रिओपनमा एकदमै ठुलो मात्रामा के भएको थियो त सप्लाई आएको थिएन। आज दिनभरिमा कम्पनीको सेयरमा 1,14,540 किताको कारोबार भएको छ। आजको टर्नओभर 5,70,33,915 रुपियाँ आएको छ, जुन अहिलेसम्मको सबैभन्दा धेरै सप्लाई आएको छ भने त्यसै टप बाईमा चाहिँ ब्रोकर नम्बर 41ले 33,920 किता बाई गरेको छ भने टप सेलमा 58 नम्बरको ब्रोकरले 19,990 किता चाहिँ सेल गरेको छ। अब यो 58 नम्बरको ब्रोकरले के गरेको छ एकदमै ठुलो मात्रामा चाहिँ सेल गरेको छ। बाई डिमान्डतर्फ हेर्दा कम्पनीको सेयरमा चाहिँ 28,637सम्मको बाई डिमान्ड आएको थियो र 6 दिनसम्म चाहिँ कम्पनीको सेयरले लगातार सर्किट लगाउँदै आज पनि 99%ले सर्किट लगाएर पर किता 48.6 पैसाले बढेर कम्पनीको सेयर मूल्य 535.3 पैसा पुगेको छ। र 6 दिनसम्म बुङ्गल कम्पनीको सेयर 10 किता आइपिओ होल्ड गर्ने लगानीकर्ताहरूले चाहिँ 5,353 रुपियाँ कमाउनु भएको छ भने आज मात्र होल्ड गर्ने लगानीकर्ताहरूले चाहिँ 486 रुपियाँ कमाउनु भएको छ। 6 दिनसम्म चाहिँ के कति किताको कारोबार भयो। अब सुरु गरौँ साथीहरू, के कति किताको कारोबार भयो। हाम्रो 6 दिनसम्म चाहिँ के कति किताको कारोबार भयो। 17,01,500 कितामा यो कम्पनीको सेयरमा चाहिँ 1,31,890 किता चाहिँ कारोबार भएको छ भने कति चाहिँ अझै पनि कम्पनीको सेयर चाहिँ लगानीकर्ताहरूसँग चाहिँ होल्ड छ भन्दाखेरि चाहिँ 15,69,610 किता अझै पनि लगानीकर्ताहरूसँग चाहिँ होल्ड रहेको छ। र सजिलो ज्ञान हेर्ने साथीहरूको पहिलो टार्गेट चाहिँ 500 पर किता थियो, जुन आज चाहिँ हामीले यो पुरा गरेको छौँ भने अब कम्पनीको सेयरले चाहिँ आज नै सर्किट पछाडि फेरि घट्न पनि सुरु गरेको थियो। एकचोटि सर्किट लगाएर फेरि घटेको थियो, कम्पनीको सेयर चाहिँ माइनसमा कारोबार भइरहेको थियो। फेरि पछाडिबाट चाहिँ के भयो त लगानीकर्ताहरू चाहिँ एकदमै बाहिर बढेर र सेयरहरू घटेर चाहिँ फेरि कम्पनीको सेयरले सर्किट लगाएको छ। अब भोलि भने कम्पनीको सेयरमा सप्लाई आउन सुरु गर्छ। मैले तपाईँलाई भनेको थिएँ कम्पनीको सेयरमा चाहिँ आइतबारबाट दिन सुरु गर्छ र सोमबारको दिनमा चाहिँ भोलि कम्पनीको सेयरमा चाहिँ एकदमै ठुलो मात्रामा सप्लाई आयो भने चाहिँ तपाईँहरू सोल्ड गर्न सक्नुहुन्छ भनेको चाहिँ कम्पनीको सेयरमा चाहिँ आज नभन्दै 1,14,500 किताको चाहिँ कारोबार भएको छ, जुन भनेको एकदमै धेरै मात्रामा यसको कारोबार भएको भन्छ। अब भने तपाईँहरूले विचार गर्ने पालो आएको छ साथीहरू। अब जति पनि मेरो कम्पनी अहिलेसम्म तपाईँहरूले चाहिँ मेरो भिडियो हेरेर होल्ड गर्नुभएको थियो सम्पूर्ण दर्शक साथीहरू चाहिँ अब यो कम्पनीको सेयरलाई चाहिँ तपाईँहरूले सोल्ड गर्ने बेला आएको छ। किन भन्दाखेरि चाहिँ अब यो कम्पनीको सेयरले चाहिँ तपाईँको लगातार सर्किट लगायो भने पनि तपाईँको अब भोलिको मङ्गलबार यो कम्पनीले एक सर्किट लगाउनेछ, नत्र भने भोलि पनि यो कम्पनीको सेयरलाई चाहिँ सर्किट लगाउन एकदमै गाह्रो पर्छ। किन भन्दा अब कम्पनीको सेयरमा चाहिँ सप्लाई आउन सुरु गर्यो, लगानीकर्ताहरू चाहिँ अब सबैले एउटै मानसिकता के राख्नुहुन्छ भने अब बेच्ने बेला आयो भन्ने हुन्छ। र यहाँनिर चाहिँ के हुन्छ त बायर आउँदैनन्, बायर नआउने बित्तिकै कम्पनीको सेयर चाहिँ माइनस सर्किटमा कारोबार गर्न सुरु गर्छ र माइनस लाग्न सुरु गरेपछि कम्पनीको सेयर जस्तै तपाईँले हेर्न सक्नुहुन्छ माब्लिङ र दरमखोला जुन हालत भयो यो कम्पनी पनि त्यो होला भन्न सकिँदैन। पछिको समयमा चाहिँ कम्पनीको सेयर अब 2-4 महिना पछाडि नेप्से राम्रो भए पछाडि चाहिँ बढेर माथि पुग्न नि सक्ला, त्यो आफ्नो ठाउँमा छ। तर अहिले लगातारको वृद्धि चाहिँ अब कम्पनीको सेयर चाहिँ रोकिनेवाला छ। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला।